म फाप्दो रहेछ, अर्को एउटा चाहिँ नफाप्दो रहेछ, त्यो चाहिँ भन्दिनँ। अनमोल केसीलाई नि फ्लप बनाउनलाई होइन एउटा गिरोह सक्रिय हुनेवाला छन् जहिले आए पनि, त्यो मलाई पहिल्यै थाहा छ यो कुरो। जसरी रामायणमा पल शाहलाई सिद्धाउनलाई ग्रुप लागेको थियो नि, अनमोल केसीलाई सिद्धाउनलाई पनि होइन एउटा ग्रुप सक्रिय हुनेवाला छ होइन। तर जेरी अनटप जहिले आए पनि त्यो फिल्म चल्छ कि, किनभने एक त अनमोल केसी छ होइन, त्यही माथि अब सुवेक गुरुङ फर्की फर्कीबाट एउटा ब्रान्ड बनिसकेको छ होइन, त्यो हिसाबले त्यो पनि छ। त्यसमाथि अब अर्का सुपरस्टार माग्ने बुढा छ होइन, त्यसमाथि एकदमै राम्री क्युट हिरोइन जसिता गुरुङ छ, आँचल शर्मा छ होइन, त्यो हिसाबले होइन। अनि त्यसमाथि यो फिल्म एउटा त्यो यात्राको कथा जस्तो लाग्छ कि मलाई, हिमाल त्यो सगरमाथा चढ्ने यात्रामा, त्यो हिसाबले होइन लोकेसन पनि गजबको हेर्न पाइन्छ भन्ने अहिले लागिसक्यो मलाई होइन।
होस्, सहरमा त चढ्ने यात्रामा।
त्यो हिसाबले जेरी अन टप चाहिँ होइन यतिको फिल्म चाहिँ चल्नुपर्छ कि। राजेश हमाल दाईको फिल्म आउँदैछ नरसिंहमा, अहिले भनिदिन्छु होइन, हरेक दिन त्यो राजेश दाईको फिल्म चल्दाखेरि जति दिन चल्छ नि हरेक दिन म हलमा आउँछु, तिमीहरू क्यामेरा लिएर आउनु, म त्यतिखेर हेर्नेवाला छु त्यो फिल्म।
ओके ओके भाइ,
निखिल उप्रेतीको फिल्म होइन जुन दिन आउँछ उहाँको कमब्याक फिल्म, त्यो फिल्ममा हरेक दिन मलाई कहीँ खोज्नु पऱ्यो नि होइन, घरमा अफिसमा होइन क्या, हलमा आऊ म हलमै भेटिन्छु।
हलमा
गजब लाग्यो साँच्ची नै हो रहेछ। म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, दुई एकदमै फापे फिल्म होइन।
हो,
अनि अब आउने फिल्महरू पनि मोहर मबाट, मायाका रङहरू मबाट, अर्को पनि छ महाराज धिराज, अनि अर्को सबभन्दा हाँस उठेको चाहिँ मलाई मायावी आउँदैछ, अनि पल शाहलाई एकदमै फापेको महोत्सव रे, त्यो पनि मबाट, अनि पल शाहलाई अर्को फापेको म्युजिक भिडियोबाट रे, त्यो पनि मबाट।
मायाका रङहरू, महाराज धीराज, मायावी आउँदैछ, मल्लिका
अब अर्को एउटा मैले थप्दिएँ उहाँलाई नायिकाहरूमा मोडलहरूमा मल्लिका महत फापिरहेछ, त्यो पनि मबाट, किन मल्लिका र पलको त्यो फुलबुटे सारी कति कति करोड भ्युज छ, 3 करोड नेपाली जनसङ्ख्या भएको ठाउँमा 20 करोडभन्दा माथि छैन, सबै म फाप्दो रहेछ, म पनि फाप्छु।
मल्लिका हो हो हो।
हुन त जय किसन हो, जबाट छु, तर म फाप्छु भने कि
पललाई त अब मबाटै काम गर्नुपर्ने भयो, जे पनि फिल्म मबाटै गऱ्यो भने चाहिँ होला जस्तो छ।
त्यस्तो लाग्यो मलाई। त्यो विजय आवाजीको त्यो प्रोग्राम हेरेर यसो सोद्धाखेरि हो पनि के होइन, अनि उहाँलाई अलिकति म फाप्दो रहेछ, अर्को एउटा चाहिँ नफाप्दो रहेछ, त्यो चाहिँ भन्दिनँ,
भनेपछि पल जस्तो पलको चारवटा फिल्म नै मबाट छ अब होइन।
त्यो चारवटै चल्दोस्। अब यो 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 मिले अनुसारले त चल्छ जस्तो लागिरहेछ मलाई। मायावी अब आउँदैछ क्यारे त चाँडै नै होइन, मायावी चल्छ जस्तो लागिरहेछ मलाई।
हो हो
किनभने रामायणमा अलिकति एक्सन रोलमा देख्यो पल शाहलाई, पल शाह जेलबाट निस्केपछि दुईवटा फिल्म रिलिज भयो, एउटा पुजार सार्की अर्कै गेटअपमा थियो होइन, त्यो के खत्री भनेर खेलाएको थियो नि त अर्कै गेटअपमा।
हो।
रामायण आयो दारीजुङ्गामा कपालमा होइन, तर उसको आफ्नै ओरिजिनल लुकमा चाहिँ होइन जेलपछिको पहिलो फिल्म मायावी भन्दै नि हुन्छ क्या, उसको पललाई जुन रूपमा दर्शकहरूले मन पराउँछ त्यो रूपमा मायावी आउँदैछ। त्यो हिसाबले मलाई मायावी सुपर हिट हुन्छ भन्ने कता कता मनमा लागिरहेछ।
त्यो फेरि महाशिवरात्रिमा छ त फेरि।
ए म फेरि महाशिवरात्रि तिमीले अर्को थप्यो। दर्शकवृन्दलाई भन्न चाहन्छु, मैले विजय सुवेदी हाम्रो विजय आवाजको कुरा गरिरहेको छु, अहिले मेरो इन्टरभ्यू लिइरहनु पनि विजय आवाजकै भाइ हो, फेरि उसले नि दाइलाई साथ दिइरहेको छ थपेर। हो साँच्ची नै महाशिवरात्रि म मायावी हिट ल,
भनेपछि अरू दुईवटा फिल्म आउँदैछ, त्यसमा लास्ट शरणम, होस्टेल 3, यिनीहरूलाई
त्यो जुत्दैन होला, अहिले टाइम बाँकी छ होइन, सायद मिलाउँछ होला, किनभने मायावीले चाहिँ मिलायो है, तिहारमा आउनु खोजेको थियो तर उसले आफैले होइन प्रदीप खड्काको फिल्म आउने भयो थियो नि त, त्यसलाई के अरे एक्टर होला जस्तो एक्टर आउने भनेपछि होइन पल
एक्टर पूर्णबहादुर सारङ्गी पनि त त्यही
अनि पल शाह त्यो मायावी टिमहरू आफै सल्लाह गरेरै उनीहरूले सारे हो क्या।
हो।
मायावीले त्यसरी सार्छ भने होइन मायावीको लागि पनि अरूले सार्दोस् भन्ने मेरो भनाइ हो। अब सार्ने नसार्ने उहाँहरूको काम।
ओके, यो पलको कुरा भयो, थोरै अनमोलको कुरा गरौँ होइन।
अरूको
जस्तो जेरी अन टप यही फागुन 2 गते भ्यालेन्टाइन डेबाट चल्ने भन्ने थियो, अब यो नआउने भयो त, यसको सुटिङ नभ्याइने जस्तो कुरा छ, सर्ने कुरा छ त यो। अब अनमोलको फिल्म यो वर्ष त नआउने भयो त,
न्यु इयरमा ल्यायो भयो नि, न्यु इयरमा अनमोल केसी फाप्छ पनि
न्यु इयरमा धेरै फिल्म भइसक्यो फेरि कतिवटा।
ए हो र। तर जेरी अनटप जहिले आए पनि त्यो फिल्म चल्छ कि, किनभने एक त अनमोल केसी छ होइन, त्यही माथि अब सुवेक गुरुङ फर्की फर्कीबाट एउटा ब्रान्ड बनिसकेको छ होइन, त्यो हिसाबले त्यो पनि छ। त्यसमाथि अब अर्का सुपरस्टार माग्ने बुढा छ होइन, त्यसमाथि एकदमै राम्री क्युट हिरोइन जसिता गुरुङ छ, आँचल शर्मा छ होइन, त्यो हिसाबले होइन। अनि त्यसमाथि यो फिल्म एउटा त्यो यात्राको कथा जस्तो लाग्छ कि मलाई, हिमाल त्यो सगरमाथा चढ्ने यात्रामा, त्यो हिसाबले होइन लोकेसन पनि गजबको हेर्न पाइन्छ भन्ने अहिले लागिसक्यो मलाई होइन।
होस्, सहरमा त चढ्ने यात्रामा।
त्यो हिसाबले जेरी अन टप चाहिँ होइन यतिको फिल्म चाहिँ चल्नुपर्छ कि, किनभने त्यो हिँड्दाखेरि त्यत्रो होइन सगरमाथा बेस क्याम्पमै पुग्न पनि त 15-20 दिन त हिँडेर जानुपर्छ, त्यत्रो दुःख गरिरहेको छ युनिट, त्यत्रो युनिटहरूले होइन। त्यो फिल्म चाहिँ लद्दाखमा नि जाने भन्ने कुरो छ होइन।
अब लद्दाखमा सुटिङ हुने भन्ने छ यसपछि।
त्यो हिसाबले फर्की फर्कीपछि अनमोल केसीको यो फिल्मले नै फाँड्छ।
तर यसको हुन त अस्ति नै हामीले कुरा त गऱ्यौँ, टिकटकमा भिडियो आइरहेको होइन, अहिले पनि एकदमै छ्यापछ्याप्ती छ। अब हुँदा हुँदा अनमोल र आँचलको त्यो सुटिङको हात समातेर हिँडेको त्यो क्लिपहरू पनि आइसक्यो। त्यो अब ती कुराहरू पनि आउँदा अब के होला कि त यसको?
धेरै थिएँ केही हुँदैन, झन् प्रचार प्रसार भइरहेछ, त्यो जसले हालिदिइरहनु भएको छ प्रचार प्रसार भइरहेछ। तर के अरे जेरी अन टपमा अनमोल केसी लगायत उहाँहरूको टिम अलिकति सावधान हुन जरुरी छ। अनमोल केसीलाई नि फ्लप बनाउनलाई होइन एउटा गिरोह सक्रिय हुनेवाला छन् जहिले आए पनि, त्यो मलाई पहिल्यै थाहा छ यो कुरो। जसरी रामायणमा पल शाहलाई सिद्धाउनलाई ग्रुप लागेको थियो नि, अनमोल केसीलाई सिद्धाउनलाई पनि होइन एउटा ग्रुप सक्रिय हुनेवाला छ होइन। त्यसको लागि चाहिँ होइन अनमोलका फ्यानहरूलाई अहिलेदेखि रेडी भएर बस्न अनुरोध गर्न चाहन्छु। एउटाले होइन एउटा गलत कमेन्ट हानिदियो भने त्यसमा 10जना गएर खप्टिदिनुहोस् न, त्यो आफै भएको छ नि होइन र। कोही मान्छे मलाई कुट्न आयो अरे, तिमी मलाई कुट्न आयो, अर्को यहाँ 10जना आएर तिमीलाई कुट्दियो भने तिमी त भएको छौ नि त।
हो।
त्यो गर्न चाहिँ म होइन अनमोल केसी र माग्ने बुढाका फ्यानहरूलाई भन्न चाहन्छु, किन छक्का पन्जा पाँचलाई पनि त धेरै भिलेन खेलायो हो नि त, तर दर्शकहरूको मायाको कारणले छक्का पन्जा पाँचले पनि एउटा रेकर्ड बिजनेस नै गर्यो होइन। त्यो चिज अनमोल केसीको फिल्ममा पनि हुनेवाला छ र मायावीमा पनि हुनेवाला छ है।
ओके त।
पलका फ्यानहरूलाई पनि होइन रामायणमा जस्तो होइन कमेन्ट मात्र गरेर पल शाह किङ, पल राजा भनेर कमेन्टमा बस्ने होइन क्या, हलमा गएर फिल्म हेर्नु जानु पऱ्यो कि होइन।
मौसममा मात्र आएर भन।
मौसममा त यतिकै नि त रमाइलोको लागि गइरहेको हुन्छ, हलमा गएर जानु पऱ्यो क्या यदि साँच्चीकै फ्यान हुन्छ। जस्तै रामायण पनि त मलाई सुदर्शनले बोलाएको थियो, पूजाले बोलाएको थियो, पलले बोलाएको थियो, म गइनँ नि हेर्नु, म त टिकट काटेर हेरेँ नि। जस्तै अहिले हालसालै तेल भिसा भन्ने फिल्म चलिरहेको छ, शङ्कर घिमिरे रिचा घिमिरेले मलाई 5 चोटि बोलाइसक्यो, तर म एकचोटि पनि गइनँ, तर हेर्नु त हेरेँ नि त, म आफै टिकट काटेर हेरेँ। एउटा माया भने त्यो हो नि त। त्यो कमेन्टमा चाहिँ होइन ए नाना थरी लेख्ने अनि हलमा चलेपछि जाँदैन जानेपछि के को माया के को फ्यान। राजेश हमाल दाईको फिल्म आउँदैछ नरसिंहमा, अहिले भनिदिन्छु होइन हरेक दिन त्यो राजेश दाईको फिल्म चल्दाखेरि जति दिन चल्छ नि हरेक दिन म हलमा आउँछु, तिमीहरू क्यामेरा लिएर आउनु, म त्यतिखेर हेर्नेवाला छु त्यो फिल्म।
ओके ओके दाइ,
निखिल उप्रेतीको फिल्म होइन जुन दिन आउँछ उहाँको कमब्याक फिल्म, त्यो फिल्ममा हरेक दिन मलाई कहीँ खोज्नु पऱ्यो नि होइन, घरमा अफिसमा होइन क्या, हलमा आऊ म हलमै भेटिन्छु।
ओके
म फ्यान भने यो हो नि त। राजेश हमालको फिल्म नरसिंह ढाँट्या होइन, हरेक दिन हेर्ने हो म एक सौ, चाहे त्यो फिल्म राम्रो होस् चाहे झुरै होस्, झुर रहेछ भने निदाएर बसौँला हलको एसीमा, राम्रो छ भने आयो चट्ट हेरेर ताली बजाउँदै बसौँला।
ओके।
यो हो क्या फ्यान भने।
ल ओके दाइ, अब हामी अन्तिम अन्तिममा छौँ होइन, एउटा लास्टमा एउटा कुरा जोडौँ। यो माग्ने बुढाको कुरा आउँदा अब दिपक राजगिरी र माग्ने बुढा पनि केही वर्ष चाहिँ सँगै फिल्म नगर्ने रे भन्ने कुरा आइरहेको छ। यता माग्ने बुढाले नयाँ नयाँ फिल्म साइन गरेका छन्, यही माइतीघर पनि साइन गरिसके होइन पछिल्लो समय। अब यता अहिले जेरी अन टप सुटिङ भइरहेको छ, कङ्गारू छ, अनि अर्को एउटा केही फिल्म पनि उनले साइन गरिसकेका छन्। अब दिपक राजगिरी पनि अब अहिले छक्का पन्जाभन्दा बाहिरी अरू ब्यानरसँग मिलेर काम गर्ने भन्ने कुरा छ।
मह जोडीसँग मिलेर काम गर्दै
अब 2000 कति 84मा मात्र छक्का पन्जा 6 बनाउने रे, यो बिचमा अब यिनीहरू छुट्टिने कुरा आइरहेको छ कि अब यो सधैँको लागि छुट्टिने हुन् कि बिचमा जितु नेपालहरू जस्तै अब छुट्टिने हुन् कि के हो दाइ अब यिनीहरू?
नछुट्या भए हुन्थ्यो, किनभने दिपक माग्ने बुढा भनेको होइन सबको एउटा लाइफ ब्रान्ड बनिसकेको थियो। छक्का पन्जा पाँचमा कोमा त्यत्रो दुश्मन लाग्दा पनि होइन, त्यत्रो खनिँदा पनि, त्यत्रो गाली आउँदा पनि होइन दिपक राजगिरी र माग्ने बुढालाई हेर्न मान्छेहरू हलमा त गयो नि त। तर यहाँ पनि के भयो भने नेपालमा कोही मान्छेले प्रगति गरेको कसैले देख्नै सक्दैनन् क्या, यो सबले कमेन्ट गरी गरी यिनीहरूको जोडी फुटाएर छोड्ने भयो कि। नफुट्या भए हुन्थ्यो, फुट्न त नफुट्ला होइन। छक्का पन्जा पनि त्यो धेरै वर्ष ग्याप बस्नुहुन्न कि, किनभने उहाँहरूको एउटा ब्रान्ड चलुन्जेल गरिरहने हो होइन। अब दर्शक आएन भने अब मानिलिउँ छक्का पन्जा 5 पनि त चल्यो नि त, छक्का पन्जा 6 बन्यो, यदि दर्शक आएन भने त्यसपछि डिस्कन्टिन्यू गर्दा नि भयो होइन। तर दर्शकले मन परिरहेछ, दिपक राजगिरी माग्ने बुढालाई खोजिरहेछ भने होइन उहाँहरू छुट्नुहुन्न, किनभने यो कमेन्टको भरमा यो खुट्टा तान्ने साथीभाइहरूको जुन वरिपरि हुन्छ नि तिनीहरूको कुरामा आउनै हुन्न कि उनीहरू भन्छन् त्यो, किनभने दिपक राजगिरीबाट कसरी हुन्छ माग्ने बुढालाई छुटाउँ भन्ने होइन, पुरा एउटा गिरो नै लागिरहेछ नि, त्यसमा उहाँहरू आउनुहुन्न क्या। किनभने जुन एउटा मान्छे भन्छ ए त्यो दिपक राजगिरी र माग्ने बुढा चाहिँ एउटै फिल्ममा आउँछ है भन्ने एउटा मान्छेको मस्तिष्कमा घुसिरहेको थियो। धेरै फिल्म आएपछि कहाँ त्यो हुँदैन नि, हुँदै हुँदैन।
जस्तो अब भनौँ न जितु नेपाल पनि छुट्ने बेलामा होइन होइन भन्दा भन्दा आएर छुटे, होइन? जितु नेपाललाई त फाइदा भयो यो छुटेर।
जितु नेपाललाई पनि त्यो उचालेरै छुट्यायो क्या ऊ पनि। त्यो कहाँ दिपक राज गिरीसँग हिँड्दा भिन्दै गर्ने हो, अर्कै फिल्म गरौँ भनेर उसलाई पनि उचालेर गरायो क्या, मलाई जहाँसम्म लाग्छ।
अब तर फाइदा पनि त छ नि त होइन, बाहिर फिल्म खेल्दा पैसा पनि आउँछ, धेरै फिल्म अरू अरू क्यारेक्टरमा देख्न पाए दर्शकले, सधैँ एउटै छक्का पन्जा एउटै क्यारेक्टरमा।
बाहिरको फिल्म वर्षमा ल चारवटै गरे नि 5-5 लाखले कति भयो, 20 लाख भयो,
त्यति रामकहानीमै 10 लाख दिएका थिए माग्ने नेपाललाई, अहिले झन् धेरै होला।
ल 10 लाख भयो भने 40 लाख भयो भने होइन। वर्षमा एउटा छक्का पन्जा खेलेर अथवा त्यही ब्यानरमा खेलेर एकैचोटि करोडौँ आउँदा त्यो मजा हो नि त खासमा। मेरो विचारमा चाहिँ यो जमिराको जोडी नफुटोस् भन्ने मेरो चाहना। जस्तै मदन कृष्ण हरिवंश आचार्यलाई हामी महजोडी भनेर एकै ठाउँमा राखेर हेर्छौँ नि त, कहिले पनि छुट्याउँदैनौँ नि त। त्यो चिज दिपक राज गिरी, दिपाश्री निरौला, माग्ने बुढाको पनि थियो, जितु नेपाली पहिला थियो, तर सबै छुटिँदै गएर होइन अब लास्टमा दिपक दिपालाई मात्र राखिरहेको छ होइन। सबै यो डाहा गर्नेहरूको खेल हो भन्छु म चाहिँ, 100% त्यही हो। जितुलाई पनि त्यही गरे हो। अब आएर माग्ने बुढालाई पनि, अब माग्ने बुढा मलाई एकदमै मनपर्ने कलाकार के, फेरि लप्पन छप्पन के छैन, डाइलगको भरमा हँसाइदिन सक्ने मान्छे के। एउटा त्यो के अरे त्यो केराको बोक्रामा स्वाट्ट चिप्लेर लड्ने, त्यो के अरे मुख बगाउने, त्यो केही पनि छैन नि माग्ने बुढाको। नर्मल उसको आफ्नो स्टाइलले हँसाउन सक्ने मान्छे के। यो यस्तो चिज चाहिँ सकेसम्म नफुट्नु, छक्का पन्जा छ चाहिँ आउनुपर्छ, किनभने उहाँलाई छ फापिरहेको छ नि, पल्सालाई म फापेको जस्तै। अब त झन् छक्का पन्जा छ,
2084मा आउने रे।
त्यो छक्का पन्जा छको चाहिँ होइन एकदम सबै वेटिङमा हुनेछन् क्या। त्यही भएर माग्ने बुढा र दिपक राज गिरी चाहिँ सँगै हुनैपर्छ।
ओके दाइ, हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते।